जय होस्, जय होस्, जय होस्। म मुक्त हुन चाहन्छु तर भइरहेको छैन। एकजना भाइको जिज्ञासा, म मुक्त हुन चाहन्छु, म सत्यमा बाँच्न चाहन्छु, तर भइरहेको छैन। मैले सत्य खोजेको छु, मैले मुक्ति खोजेको छु, तर त्यो मैले पाइरहेको छैन। म भ्रममा बाँचिरहेको छु। कहाँनिर समस्या भयो? जबकि मेरो चाहना सत्य हो, मेरो चाहना मुक्ति हो, मेरो चाहना परम ज्ञान हो, तर म भ्रान्तिबाट मुक्त हुन सकिरहेकै छैन। गल्ती कहाँनिर भयो? यही जिज्ञासा। पहिलो कुरा, तपाईँ मुक्त हुन चाहनुहुन्छ, यो चाहना नै पहिलो बाधा भयो। मुक्तिको प्यास पनि, मुक्तिको चाहना पनि मुक्तिको सबभन्दा ठुलो बाधा हुन्छ। गजब छ कुरा। चाहेको त मुक्ति थिएँ, पैसा चाहेको होइन, पत्नी चाहेको होइन, पति चाहेको होइन, मुक्ति चाहेको। गजब छ कुरा। यदि पति चाहेको भए त्यो चाहनाले पति प्राप्त हुन्थ्यो। यदि पद चाहेको भए त्यो चाहनाले पदसम्म पुर्याउँथ्यो। यदि पैसो चाहेको भए त्यो चाहनाले पैसोसम्म पनि पुर्याउँथ्यो। तर मेरो चाहना पैसो होइन, पद होइन, प्रतिष्ठा होइन, मेरो चाहना मुक्ति हो। अब यहाँ दुई कुरा बुझ्नुपर्छ। एउटा चिज यस्तो छ दुनियाँमा जो चाहेपछि मात्रै प्राप्त हुन्छ, र दुनियाँमा एउटा चिज अर्को छ जो चाहेपछि गुम्न थाल्छ। फेरि पनि यो सूक्ष्मतालाई बुझ्नुहोस्। दुनियाँमा या जीवनमा दुई कुराहरू छन्। एउटा कुरा यदि चाहेन भने मैले प्राप्तै गर्न सक्दैन, मैले चाहनै पर्छ। मेरो डिजायर भएन भने, मेरो महत्वाकांक्षा भएन भने मैले प्राप्तै गर्न सक्दैन। त्यो के पैसो, त्यो के पद, त्यो के प्रतिष्ठा, त्यो के पति पत्नी, सबै प प बबाट उठेका सबै। हेर्नुहोस् है, पद, प्रतिष्ठा, पैसो, पति पत्नी, पञ्चप, यो मैले चाहेपछि मात्रै प्राप्त हुने कुरा हो। यदि मैले चाहिएन भने यो कुरा प्राप्त हुने गाह्रो हुन्छ, भने जस्तो प्राप्त हुँदैन। त्यसकारण यहाँ चाहनाको ठुलो रोल हुन्छ। तर मैले पद चाहेको होइन, प्रतिष्ठा चाहेको होइन, पति पत्नी पैसा केही पनि चाहेको होइन, मैले त ज्ञान चाहेको, मुक्ति चाहेको हो, परम शान्ति चाहेको हो। तर गजबको कुरा, यो मैले किन पाउँदैन भन्नाले मैले चाहेपछि नपाउने चिज यही हो। किन? सायद यही प्रश्न होला।
दिमागमा स्याउ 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 प्रश्न उब्जियो होला, किन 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 किन, चुई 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 गर्छ नि दिमाग, किन, वाइ? अब जवाफ के हो भने, किनभने सांसारिक कुरा, भौतिक कुरा चाहनाले प्राप्त हुन्छ, इच्छाले प्राप्त हुन्छ, महत्वाकांक्षाले प्राप्त हुन्छ, त्यसको नेचरै त्यही हो। तर आध्यात्मिक कुरा, मुक्तिका कुरा, अझ प्रेमका कुरा, शान्तिका कुरा, यो भौतिक कुरा होइन। त्यसकारण यी कुरा चाहनाले गुम्ने कुरा यी नै हुन्। मलाई शान्ति चाहियो चिच्याउँछ एकजना मान्छे, के चाहेको उसले? त्यो चिच्याएपछि शान्ति भङ्ग भइहाल्यो नि। मलाई शान्ति चाहियो, शान्ति चाहियो, शान्ति। अरे यार चुप, चुपचाप बस, जे बाँकी छ त्यही शान्ति होइन। Are you getting the idea? यो शान्ति भन्ने चिज कस्तो? खोजेकी घुम्ने चिज। किनकि चेतनाको स्वभाव, कन्सियसनेसको स्वभाव, यहाँ मैले शब्द प्रयोग गरेँ चेतना, कन्सियसनेस, आत्मा, अर्को त्यसको इक्विभ्यालेन्ट शब्द, पर्यायवाची शब्द, यसको स्वभावै शान्ति हो। जसरी सूर्यको स्वभाव तातो हो, ज्योति हो, पानीको स्वभाव चिस्यान हो, बग्नु हो स्वभावैले। तिललाई तेल घुसाउनु पर्दैन, तिलभित्र तेल घुसाउनु पर्दैन, पेल्यो भने निस्किन्छ, किनकि स्वभावैले त्यहाँ तेल हुन्छ। त्यस्तै कन्सियसनेस, आत्मतत्व, चेतन तत्व, चैतन्य, त्यसको स्वभावै ज्ञान हो, त्यसको स्वभावै शान्ति हो, त्यसको स्वभावै मुक्ति हो, त्यसको स्वभावै आनन्द हो। एकजना मित्रको प्रश्न यो पनि थियो, एक एक सेकेन्डमा कसरी खुसी हुने? यो एक एक सेकेन्डमा खुसी हुन चाहना साथ एक एक सेकेन्डमा दुःख सुरु हुन्छ। किनकि यो भौतिक कुरो होइन क्या। भौतिक कुरो भएको भए, भौतिक कुरो भएको भए, भौतिक कुरो भएको भए के खोजेपछि पाइन्छ, खोजेरै त पाइने हो भौतिक कुरा। तर यो आध्यात्मिक कुरो, यो चेतनागत कुरो, यो आत्मगत कुरो खोज्यो कि घुम्ने चिज। किनकि सम्पूर्ण हाम्रो समस्या यो आत्मगत कुरामा, चेतनागत कुरामा, ज्ञानगत कुरामा समस्या के त हाम्रो इच्छा समस्या हुन्छ, डिजायर समस्या हुन्छ। जति जति इच्छाइन्छ त्यो इच्छाले नै हामीलाई टाढा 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 लगिदिन्छ। मैले उदाहरण दिइहालेँ तपाईँलाई, मलाई शान्ति चाहियो भन्नासाथ शान्ति भङ्ग भयो। त्यो शान्ति चाहियो नभनिकन चुपचाप बसेको भए के बाँकी रहन्थ्यो त्यहाँ? That's it. मुख खोलेर मात्र होइन मित्र, मुखैले मात्र होइन मित्र, मनैले पनि मलाई शान्ति चाहियो, शान्ति चाहियो, शान्ति चाहियो भन्नासाथ त्यो जति उसले शान्ति चाहियो भनेर रिपिट गर्छ त्यति शान्ति मनमा भङ्ग हुन्छ कि शान्ति प्राप्त हुन्छ? भङ्ग हुन्छ। किनकि तिमी चाहियो चाहियो भन्नु नै त अशान्ति हो, होइन र? यो चाहियो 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 भन्ने चाहिँ बन्द गरिदिनु, के बाँकी रहन्छ? That's the peace. अब ज्ञान, जसरी पनि मलाई ज्ञान चाहियो, जसरी पनि मलाई रियालिटी चाहियो। अरे यार, you are in reality, के चाहियो? सामा खुसीमा बसेर सामा खुसी चाहियो, सामा खुसी चाहियो। अब सामा खुसी खोज्न जान्छ यसले, सामाखुसीमा बसेको छ। सामाखुसी खोज्न हिँड्यो भने, सामाखुसीबाट सामाखुसी खोज्न हिँड्यो भने जति कुदिन्छ कुदिन्छ त्यति सामाखुसीको नजिक पुगिन्छ कि सामाखुसीबाट टाढा पुगिन्छ? बुझिरहनु भएको छ कुरा? The more you try, the less you will get. गजब हेर्नुहोस् त्यहाँ, तपाईँ मनोक्रान्ति केन्द्रमा हुनुहुन्छ अहिले। मनोक्रान्ति केन्द्रमा बसेर मनोक्रान्ति केन्द्र खोज्नु गयो भने जति कुदिन्छ ल बिस्तारै गएर भएन कुद्छु, मनोक्रान्ति केन्द्र भेटाइन्छ कि टाढा पुगिन्छ? ए न मैले पाएन मनोक्रान्ति केन्द्र, बाइकमा चढेर हिँड्छु, भुइँ मोटरसाइकल चाहिँ डटाटटाटटाट हिँडायो भने मनोक्रान्ति केन्द्रमा बसिने मान्छेले मनोक्रान्ति केन्द्र खोज्नको लागि बाइक कुदायो भने ऊ छिटो पुग्छ कि छिटो हराउँछ? किन हराउँछ? तपाईँले फेरि पनि यो उदाहरण तपाईँहरूको अनुहार हेर्दाखेरि नबुझे जस्तो लागिरहेको छ मलाई। जस्तै तपाईँ आफ्नै उदाहरण दियो, तपाईँ आफ्नो घरमा हुनुहुन्छ, आफ्नै घरमा। अब आफ्नो घरमा छ भन्ने बिर्सी, दिमाग गयो, अनि मैले मेरो घर खोज्न पर्यो भनेर त्यो घरबाट हिँड्यो भने जति हिँडिन्छ त्यति आफ्नो घर भेटाइन्छ कि हराइन्छ घर? ए अहिले त बुझे जस्तो है। आफ्नो घरमा बसे दिमाग गयो भनौँ न, मेमोरी गयो। अल्जाइमर्स डिजिजमा त त्यही हुने हो, अल्जाइमर्स डिजिजमा हुने त्यही हो, सारा मेमोरी वाइप हुन्छ। त्यो मेमोरी समाप्त हुनासाथ तपाईँको घर पनि समाप्त भयो। अनि मेरो घर खोइ भनेर खोज्न जान्छ उसले। अब उसले जति छिटो जति कुद्छ, बाइक लिएर, गाडी लिएर, अझ प्लेनै लिएर आफ्नो घर खोज्न गयो भने जति उसले मेहनत गर्छ, प्रयास गर्छ, त्यति त्यति उसले घर भेटाउँछ कि घर हराउँछ? ल भन्नुहोस्। त्यो घरमा बस्ने मान्छेलाई मेरो घर खोज्नको लागि घरमा बस्ने मान्छेले मेमोरी गयो उसको, त्यसकारण उसले म घरमा छु भनेर थाहा भएन। त्यसले घर खोज्न जाने हो कि यो मेरो घर हो भनेर बुझे पुग्ने हो? बुझे पुग्छ, किनकि तिमी घरमै छौ यार। अरे यार, म यथार्थमा, म ज्ञानमा, म सत्यमा, म रियालिटीमा बाँच्न चाहन्छु। Reality, what is reality? You are in already in reality. खोज्यो, त्यसकारण त हरायो, right? You are in reality. हामी सत्यमै छौँ, हामी रियालिटीमै छौँ। So what is reality is, हेर्नुहोस् है, अब बुझ्नुहोस्। रियालिटी भनेको यो वर्तमान, यो अहिलेको क्षण। रियालिटी भनेको, सत्य भनेको यही क्षण हो। यो क्षणभन्दा माथि जति पनि छन् त्यो मेरो भविष्य भन्छ नि, त्यो मेरो कल्पना हो। किनकि कल्पना नगरिएसम्म भविष्य बुझिँदै बुझिँदैन। थाहा पाइन्छ? बिना कल्पना भविष्य थाहा पाइन्छ? पाइन्छ? अनि योभन्दा अगाडि पास्ट, त्यसको लागि मैले सम्झनुपर्छ। त्यसकारण पास्ट भनेको दिमागमा मात्रै हुन्छ, यथार्थमा हुँदैन। फ्युचर भनेको पनि दिमागमा मात्रै हुन्छ, यथार्थमा हुँदैन। त्यसकारण पास्ट पनि झुट हो, फ्युचर पनि झुट हो। सत्य के त? प्रेजेन्ट। अब प्रेजेन्ट पनि, प्रेजेन्टको स्वभाव पनि बुझ्नुहोस्। जस्तो मैले फास्टनर लगाउनुहोस्, फास्टनर चाहिँ जति लगाइयो, लगाइसकेको पास्टमा गयो, लगाउनु बाँकी के रे? फ्युचर। प्रेजेन्ट खोइ? Where is the present? Where is the present? खोइ तपाईँले सर लगाउनु भयो, लगाएको जति पास्ट, लगाउनु बाँकी जति, where is the present? अड्किन साथ अड्किएको पास्ट भयो, अड्केकै पास्ट, प्रेजेन्ट कहाँ छ? That's it. The proper word is the गति। गति क्या? गति, त्यो तान्दै जानु जुन गति छ, त्यही मात्रै सत्य हो मित्र। That is the truth.
अगाडि गयो सक्यो, जान बाँकी आएकै छैन। The present is the flow. Flow. यही हो प्रेजेन्ट। यो सुइँ गइरहेको मात्रै प्रेजेन्ट हो। योभन्दा अगाडि we don't know, त्यो कल्पना हो, त्योभन्दा पछाडि त्यो सम्झना हो, राइट? त्यसकारण सत्य भनेको फ्लो हो। के हो? फ्लो। सत्य भनेको धारा हो। त्यसैले हेराक्लिटसले, जो बुद्धको समकालीन एथेन्सका दार्शनिक, युनानका दार्शनिक थिए, उनको एउटा भनाइ जो विश्वविख्यात भयो, त्यो भनाइ के त? You cannot step into the same river twice. तिमी एउटै नदीमा दुईपल्ट नुहाउन सक्दैनौ। के रे? तिमी एउटै नदीमा दुईपल्ट नुहाउन सक्दैनौ, किनकि नदी भनेको बहाव हो, होइन त? नदी भनेको धारा होइन। पहिलोचोटि छिर्दाखेरि जुन पानी हुन्छ नदीमा, अर्कोचोटि नुहाउँदा छिर्दा त्यही पानी हुन्छ कि पानी फेरिसकेको हुन्छ? फेरिसकेको हुन्छ, धेरैपल्ट फेरिसकेको हुन्छ। बागमतीको पानी धेरै फेरिसकेको भन्ने हाम्रो भनाइ छ नि, धेरै पानी बदलिसक्यो बागमतीमा भन्छौँ हामीहरू। त्यस्तै नदी भनेको धार हो। जुन पानीभित्र म छिर्छु त्यो पानीमा अर्कोपल्ट छिर्दाखेरि त्यो पानी फेरिसकेको हुन्छ, त्यही पानी हुँदैन, राइट? त्यस्तै यही तर्जमा, यही शैलीमा चाहिँ बुझ्नुहोस्, हाम्रो मन क्षण क्षणमा बदलिन्छ। त्यसकारण तिमी एउटै मान्छेलाई दुईपल्ट भेट्न सक्दैनौ। पत्याउनुहुन्न भने बिहे गर्न अगाडि भेटिएको चाहिँ त्यो केटा, बिहे गरिसकेपछिको केटा उही हो कि फरक भयो? फरक भयो। त्यो बेला लभर थियो, अहिले लोग्ने भयो है। बिहे गर्न अगाडि केटा केटीको पछि पछि लाग्थ्यो, अब बिहे भएको सिम्बल के त भन्नाले केटी पछि पछि केटा पछि पछि हुन्छ। बाहिर जाँदा हेर्नुहोस् त लोग्ने अगाडि अगाडि हुन्छ, स्वास्नी लखर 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 पछि। Can you imagine it? त्यसकारण तिमी एउटै मान्छेलाई दुईपल्ट पनि भेट्न सक्दैनौ। बिहान भेट्दाखेरि एउटा मुडमा हुन्छ त्यो मान्छे, है, बेलुका गएर भेट्दाखेरि चाहिँ पिटेर ल्याउनु बेर छैन कुरा। सायद तपाईँहरूले धेरैले भोग्नु भएको कुरा होला कि एउटा मान्छे साह्रै रमाइलो मान्छे भनेर चाहिँ एक टाइममा भेट्छौँ, त्यो मान्छेलाई दोस्रोपल्ट भेट्दा खिया खस्रो मान्छे जस्तो लाग्छ। त्यस्तो लाग्छ लाग्दैन? किनकि you cannot meet the same person twice. एउटा मान्छेलाई पनि दुईपल्ट भेट्न सक्दैन हामी। एउटा नदीमा दुईपल्ट नुहाउन सकिँदैन, एउटा मान्छेलाई दुईपल्ट भेट्न सकिँदैन, किनकि मान्छे पनि मनको बहाव हो, ऊ क्षण क्षणमा बदलिरहन्छ। रिसमा अर्कै भेटिन्छ त्यहाँ, प्रेममा फेरि अर्कै भेटिन्छ। प्रेममा के, डार्लिङ तेरो लागि गर्दन काट्न तयार छु, रिस उठ्यो भने तेरो गर्दन काटिदिन्छु, त्यही मान्छे होइन त? प्रेम चल्यो तेरो लागि आकाशको तारा तोडेर ल्याइदिन्छु, रिस चल्यो दारा तोड्न पुग्छ। त्यही मान्छे होइन? खोइ त्यही मान्छे। एउटा मान्छे ज्यान दिने मान्छे, अब त्यही मान्छे एक क्षणमा ज्यान लिने मान्छे भइदिन्छ। त्यसकारण मान्छेको भरोसा हुँदैन। चार दिन की फकत चाँदनी है, चाँदनी का भरोसा नहीं है। चार दिन की फकत चाँदनी है, चाँदनी का भरोसा नहीं है, इसलिए हूँ अंधेरों का सैदा। सैदा भनेको प्रेमी। इसलिए हूँ अंधेरों का सैदा क्योंकि रोशनी का भरोसा नहीं है। यो हामी भन्छौँ नि अचेल मान्छे फेरिसक्यो, पहिलाको जस्तो होइन मान्छे भन्छौँ नि। यो त 5000 वर्ष अगाडिको किताबमा पनि त्यही लेखिएको हुन्छ, अचेलका मान्छे पहिलाको जस्तो होइन भनेर। मान्छे पहिलाको जस्तो होइन अचेल।
त्यो 5000 वर्ष अगाडिका शिलालेखमा पनि त्यही पाइन्छ। मान्छे बदलिसक्यो, पहिलाको मान्छे र अहिलेको मान्छे फेरिएको छ। यार मान्छे जहिले पनि फेरिरहेको हुन्छ, किनकि मन भनेको बहाव हो। के हो? मन भनेको बहाव हो। यो एक क्षणमा भेटिएको मन अर्को क्षणमा त्यही भेटिँदैन, त्यही मान्छेको। त्यसकारण अरूसँग प्रेमको आशा नगरे हुन्छ, किनकि प्रेम दिने बेलामा ऊ अर्कै थियो, एक क्षणमा त्यो अर्कै हुन्छ। त्यसकारण धेरै आशा गर्नु हुँदैन मान्छेसँग, किनकि त्यो मान्छे जसलाई तपाईँले भेटिरहनु भएको हो, बिहान भेट्दा अर्कै, बेलुका भेट्दा अर्कै। अस्ति त हजुरले साह्रै माया गर्ने हुन्थ्यो, अचेल त के हो के हो। तपाईँको आशा त्यही पुरानो हुन्छ, मान्छे त्यहाँ फेरिसक्यो। अरे भ्रममा नपर्नु यार, अस्ति भेटेको मान्छे अर्कै थियो क्या। अस्ति भेटेको मान्छे अर्कै थियो, अहिले भेटेको मान्छे अर्कै छ। यार मान्छे त क्षण क्षणमा परिवर्तित हुन्छ। भन्दा भन्दा एउटा जोक याद आयो। एकजना नेपाली खलासी गरेको थियो एउटा पन्जाबीको, साह्रै दुःख दिने त्यो पन्जाबीले, दाढीवाल पन्जाबीले है नेपालीलाई। एक दिन चाहिँ त्यो पन्जाबीलाई बिहानै 4 बजे उठ्नु थियो है, मलाई चाहिँ बिहान भोलि 4 बजे उठाइदिया भनिदिएको छु पन्जाबीले भनेछन् ड्राइभरले। खलासी नेपालीलाई रिस उठिरहेको थियो, ल ठिक छ यसलाई उठाइदिन्छु भने उसलाई चाहिँ खाने बेलामा रक्सीमा बेहोस हुने चाहिँ औषधि राखिदिएछ, बेहोस त भयो। त्यसपछि उसले के गरेछ, दाढी खौरिदिएछ कि पन्जाबीको, मजाले खौरिदिएछ। अनि बिहान चाहिँ 4 बजे उठाउनु पुगेछ, घचघच्याएर उठे, जुरुक्क उठे, बल्ले बल्ले गरेर उठे होइन। अनि गएर चाहिँ ऐनामा गएर हेर्दा त दाढी छैन। नभएपछि साला मैंने कहा मुझको उठाओ, ये किसको उठा दिया इन्होंने भन्छ। हेर्नुहोस् है, त्यसैले तपाईँले एउटै मान्छेलाई भेट्न फेरि पनि फेरि पनि ट्राई गर्दा पनि सकिँदैन। त्यसकारण कसैसँग आशा गर्नुको कुनै टुकै छैन, किनकि एउटै त्यही मान्छे होइन। त्यो कुरा त जिन्दगीले बुझेकै कुरा हो। शरीर चाहिँ उही उही जस्तो लाग्छ, तर मन उही उही हुँदैन। त्यो कुरा बुझ्नुहोस्, मन बहाव हो। त्यसकारण यही कुरालाई हामीले सत्यसँग जोड्दाखेरि पनि, ट्रुथसँग, वर्तमानसँग जोड्दाखेरि पनि यो एउटै होइन। यो कहीँ पनि वर्तमान छ भनेर पनि भन्न सकिँदैन, किनकि पास्ट भनेको कल्पना हो, सब पास्ट भनेको सम्झना हो, फ्युचर भनेको कल्पना हो भनिरहँदा वर्तमान सत्य जस्तो लाग्छ, तर वर्तमान पनि बहाव हो। यो बहाव जुन छ नि वर्तमान, अहिले मैले यो गरिरहँदा यो सत्य हो मेरो लागि, this is the truth. ओह यस्तो भइरहेछ, राइट। यहाँभन्दा बढी सत्य केही पनि छैन, अरू सबै कल्पना र सपना मात्रै हो। मैले खाइरहँदा खानु सत्य हुन्छ त्यहाँ, त्यसकारण तपाईँ क्षण क्षणमा सत्यमा बाँच्नुहुन्छ। तर दुर्भाग्य के, तपाईँ यहाँ बसिरहनु भएको छ, उदाहरण सुन्नुहोस्, तपाईँलाई बोर भएर आयो, उदाहरण हो। अनि त्यो बोर भएपछि तपाईँको चाहना के हुन्छ, डिजायर के हुन्छ, यो बोरबाट म चाहिँ बाहिर निस्कने, कसरी बाहिर निस्कौँ भनेर सोचिन्छ। त्यो सोच्न साथ बोर्डम घट्छ कि बढ्छ भन्नुहोस् त? The more you think the more you are bored. मलाई बोर भइरहेछ, त्यत्तिकै बसिरहेको छु म, बोर्डमबाट बाहिर आउने जुन विचार आउन साथ नै मलाई बोर्डम चाहिँ अझ चाहिँ छिटो छिटो बढ्दै गएको महसुस हुन्छ हो। अब मैले त्यो चाहना छोडिदिएँ, बोर भइरहेछ, बोर भएको नि सत्य हो क्या, this is the truth, यही त सत्य हो। ठिक छ, अब म यसलाई चेन्ज गर्दिनँ, चेन्ज गर्ने इच्छा पनि राख्दिनँ। अब के हुन्छ, नमरेसम्म बोर भइरहन्छ हो, एक क्षणमा फेरि रमाइलो हुन्छ, किनकि सबै कुरा परिवर्तनशील छ। त्यसकारण तपाईँको बोर्डम पनि परिवर्तनशील छ। तपाईँ टिक्नु पर्यो के वर्तमानमा। सर मेरो मन चञ्चल छ, हेरेर बस्नु त्यसलाई, कति चञ्चल हो हामी पनि हेरौँ, कति हिँड्छ हेरौँ न। यदि त्यसलाई साक्षी भएर त्यो मनको चञ्चलतालाई हेर्ने हो भने बिस्तारै मन शान्त हुँदै जान्छ, किनकि सबै कुरा परिवर्तनशील छ दुनियाँमा। त्यसैले हामीले बुझ्नुपर्ने कुरा, हामी सत्यमै छौँ। अहिले जुन बाँचिरहेको यो मोमेन्ट क्यालेन्डरमा फेरि अर्को क्यालेन्डरमा फर्किँदैन। यो आजको क्यालेन्डर सक्यो कि सक्यो, त्यो यो घन्टा, यो मिनट, यो सेकेन्ड गयो कि गयो कि फेरि फर्किन्छ? कहिले पनि फर्किँदैन। त्यसकारण this is the truth.
त्यसैले सम्पूर्ण दुःखबाट मुक्ति कहाँ छ त भन्नाले यही क्षणमा मात्रै छ। याद राख्नु, पल पल। अनि यो नसोच्नु कि यो पल मिठै हुनुपर्छ भन्ने छैन, यो तितो पनि हुनसक्छ। तितै भए पनि यो सत्य हो, किनकि यो अहिले भइरहेको छ। त्यसकारण त्यो तितोपनलाई पनि हेरेर बस्ने, मैले फेर्ने होइन, किनकि फेर्नु इच्छा हो, त्यो इच्छा त्यसको बाधा हो। फेर्ने होइन, हेर्ने हो। के रे? फेर्ने होइन, हेर्ने हो। मेरो मन गाह्रो भइरहेछ, अप्ठ्यारो भइरहेछ, म हेर्दैछु, कति अप्ठ्यारो हुन्छ यो, हेर्दा हेर्दा त्यो परिवर्तित हुन्छ। त्यसकारण जब मैले यो परिवर्तनलाई बुझ्छु नि, ए सबै कुरा परिवर्तनशील छ, त्यसकारण मैले केही खोज्नु पर्दैन, मात्र जाग्नुपर्छ, जाग्नुपर्छ, होस पुर्याउनुपर्छ, विचारमाथिको होस, मनमाथिको होस। त्यो होस जति लामो समय कायम रह्यो त्यति नै तपाईँ मुक्तिको नजदिक हुनुहुन्छ, र जति तपाईँको होस गुम्छ इच्छा सुरु हुन्छ। त्यसकारण अब जाँदा जाँदै यसको कन्क्लुजन ड्र गरौँ। इच्छाले तपाईँलाई सत्यबाट पर लग्यो, होसले तपाईँलाई सत्यमा स्थापित गर्यो। केले? होसले। बोधले सत्यमा स्थापित गर्छ र इच्छाले सत्यबाट टाढा लग्छ। त्यसकारण म मुक्त हुन चाहन्छु भन्ने शब्द नै बाधा हो। Thank you.